सम्माननीय सभामुख महोदय, संसद जनताको आफ्नो घर हो। यो संवाद र सहमतिको आश्रय पनि हो। कानुन बनाउने र कार्यकारिणी अधिकार उपयोग गर्ने मन्त्री परिषदलाई उत्तरदायी बनाउने एउटा औपचारिक म्यान्डेट त छँदैछ, तर राजनीतिक अनिश्चितता र यो अड्कलबाजीका बीच नियमित अधिवेशनहरू सुरु हुँदाखेरि एउटा आशा, एउटा उत्साह सञ्चार गराउने हाम्रो दायित्व पनि हो। घरमा तालचा लगाएर बाहिर बरालिएको प्राय हामी नेपालीहरू रुचाउँदैनौँ। त्यसैले पनि यो अधिवेशन सुचारू हुनु, जनताको घरको ढोका खुल्नुलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत गरेको छ र हामी यो अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। ढोका त खुल्यो, तर पिँढीमा आएर मात्रै बस भने जस्तो अलिकति हामीलाई त्यो भान भयो। हालाकि यसलाई हामी एउटा जुन सुसंस्कृत राजनीति गर्ने भनेर अलिकति पूर्वाभ्यास पनि हामीले देखायौँ। त्यसै स्पिरिटमा यहाँहरूले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, अघिल्लो अधिवेशनको समापन पछिका 4 महिना हाम्रो पार्टीका लागि अप्रिय रहेका छन्। अर्थ राजनीतिक यथास्थिति, अहिलेको स्ट्याटसको अस्वीकार्य छ र यसलाई सिर्जनात्मक ढङ्गले डिसरप्ट गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। युवाहरूको बाहुल्य भएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यही स्पिरिटमा अगाडि बढिरहेको छ। भनिँदो रहेछ, विश्व इतिहासकै एउटा चाहिँ प्याटर्न के रहेछ भने यस्ता नयाँ शक्तिहरू हुँदा हुँदाखेरि 4 चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ। यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न आज।